आज चाहिँ नेक्स्ट मर्निङ हाम्रो चाहिँ खाजा आइसकेको छ, कुरुङ ब्रेड, अन्डा, तरकारी अनि चिया आउँदैछ। यस्तो छ यहाँको भ्यू चाहिँ, पानी परेको छ। अब चाहिँ एकछिन खाजासाजा खायो, माथि गएर एकछिन फोटो भिडियोहरू खिचेर फर्किने हो त। ल एकछिन भेटौँला। ल अब चाहिँ हामी माथितिर भ्यू पोइन्टतिर जाँदैछौँ, बिस्तारै बिस्तारै हिउँमा लड्दै र पड्दै। यहाँदेखि नै बबाल देखिँदो रहेछ। ल हेलो नमस्ते केटा हो सुमन, रमाइलो भयो होइन?
हजुर रमाइलो के रमाइलो।
ल हेर्नुहोस्, एकछिन माथि गएर भेटौँ।
ल है केटा, यहाँ चाहिँ भर्खरै अलिअलि हिमालको लोप्रो खसेको सबै चिप्लिन्छन्।
त्यसमा यो पनि पर्छ नि क्या। यता देखाऊ, यता देखाऊ, एकदम रमाइलो भइरह, एकदम एकदम।
यहाँ चाहिँ यस्तो छ, एकदम रमाइलो त रमाइलो हुने थियो। यो बादल हटेको भए हिमाल छर्लङ्ग देखिन पाएको भए त देखिएन, केही छैन, रमाइलो छ भनौँ। अब विशाल चाहिँ त्यहाँ रेडी बसिन खान्, यिनको भिडियो फोटो खिच।
ल हेर्नुहोस्, हामी चाहिँ माथि बेस क्याम्प भ्यू पोइन्टमा आइसकेको छौँ, अन्नपूर्ण बेस क्याम्पको। यहाँबाट तपाईँलाई म देखाउन लगेको यस्तो छ, यहाँ भस्सै जान्छ। र हेर्नुहोस् तलको भ्यू यस्तो छ, 360 भ्यू यहाँ चाहिँ।
ल मेरो खिचाएर केटा ल
ल हेर्नुहोस्, हामी चाहिँ यता छौँ, यता चाहिँ ल हेर्नुहोस् यति दामी भ्यू छ, यति दामी भ्यू छ। नभए यस्तो त कसले देख्यो होला र।
ल।
मौसमको भ्यू। अब चाहिँ हामी यहाँदेखि फर्किँदैछौँ, जाडो भयो, पानी परिरहेको छ, जाडो भयो। अब चाहिँ यहाँदेखि हामी फर्किँदैछौँ। तलको भ्यू हेर्नुहोस्, यस्तो दामी छ, त्यहाँ ताल पनि रहेछ। ल हेर्नुहोस्, अब म फर्किन्छु है त, म फर्किन्छु यहाँदेखि।
भिडियो बनाउने म यहाँ
है तेरि नचल न तिमी, आमामा भनेको मान्ने नै होइन, झ्याउलो पनि गर्छ त्यहाँ।
भयो
चलका चल, यताउति हेर न, भ्यू स्यु हेर,
भयो, लास्टमा त्यहाँ फदाउँछु, छलाङ हान्छु।
हाला हाना छलाङ पानीमा चलाङ्ग पर्ला फेरि। ए सुमनको भर्खरको बेदो के अरे बेजोड प्रस्तुतिपछि सुमनसँग म अन्तर्वार्ता लिन्छु। सुमन यताउति यहाँ कस्तो भयो? हाम फाल्दा
हावा हुन्छ एकदम त दृश्य रमाइलो थियो। भुइँमा टेकेपछि चाहिँ खुट्टामा चाहिँ पानी छिरो, अब नराम्रो हुन्छ।
चिलिम पारेर हो नि खुट्टा।
अब चाहिँ
के हाम फाल्यो कि सुमन दोस्तले। म भिडियो हालिदिन्छु है। ल अब हामी बेस क्याम्पदेखि तल झरिसक्यो, अब सिधै दोभान गएपछि भेटौँला। ल।
विशाल हेर्नुहोस् त यहाँ
हामी चाहिँ अब यहाँबाट ओर्लिने हो।
बनाइ
यस्तो छ बाटो चाहिँ, एभालान्स बाटो यहाँबाट चाहिँ। ओहो ल ल ल ल, बाटो चाहिँ यस्तो छ। केटाहरू चाहिँ पछि आउँदैछन् यस्तो पारामा, आफै बाटो खोज्ने हिँड्ने। यस्तो छ अगाडि चाहिँ एभालान्स छ बाटो। ल ए केटाहरू चाहिँ हेर्छ गुम्बा खोज्न गएका, पहिरो देखेर फर्केर आयो।
तार केटी भेट्टाइन्छ यहाँ, चाहियो भने मेसेज गर्नु मलाई।
ल ल ल ल ल ल ल, यो भनेको बल्ल रमाइलो भयो।
ए हो बियर गिल्सको नि बाबु मे
यहाँबाट सिधै जाऊँ अब, यही बनाएको बाटैबाट जाऊँ होइन, उता निक्लिनु डाइरेक्ट।
करेन्ट लाग्ला यार, यो करेन्ट हो जस्तो ला।
करेन्ट तारभित्र छ क्या साइको। अब बाटो चाहिँ यस्तो छ, यहाँ चाहिँ पाइप गाडेको नि के गरेको नि,
पाइप पर्ला फेरि होइन, अब यतापट्टि जाउँ, यहाँबाट होटल निस्क्यौँ भने जाउँ।
कताबाट होइन, स्यासी उतैबाट
गाली गर्ने
गर्दैन गर्दैन, यहाँ बाटै छ त। ल ल ल अन्त्य गरिदिउँ अब। अब यहाँ चाहिँ यो माछापुच्छ्रे बेस क्याम्प हो। हामी चाहिँ माथि विशाल चाहिँ यहाँ छन्। वास्तवमा हामी चाहिँ उताबाट आएको, यतातिर घुमेर यतातिरको दृश्य के कस्तो रहेछ, यताको डाँडा माथिबाट उता कस्तो देखिँदो रहेछ भनेर चाहिँ चेक गरेर आएको, त्यही नै हो। ल अब चाहिँ हामी सँगसँगै जान्छौँ। यस्तो छ है केटा यहाँको दृश्य चाहिँ। विशाल के छ, ठिक छ? ल
रुचिरहेछौँ मस्त, माथि हेर्न सक्नुहुन्छ झरनाहरू पनि दामी देखिएको छ। जता यता झरना उता झरना, ल हेर्नुहोस् पारी पनि यस्तो मिठो झरना छ, झरना झरना, ल हेर्नुहोस् झरना, ओहो ओहो, ल हेर्नुहोस् ओहो, यति रमाइलो त कसले गर्यो होला र, अनि यति भिज्न नि को भिज्यो होला र, झरना झरना, ल हेर्नुहोस् कहाँ कहाँको देखाउने, ए हाम्रो जिउबाट नि झरनै झरना, हैट डह्रो रुच्यो कता कहिले नरुचेको रुच्यो। ल हेर्नुहोस् पारी दृश्य, ल हेर्नुहोस् यस्तो रमाइलो त कसले गर्यो होला र, ल हेर्नुहोस् ओहो माथि बाहुबली झरना, बाहुबली 1 बाहुबली 2 3 4 5 6 सबै झरना।
त्यहाँ जाऊ त म फोटो खिचिदिन्छु।
ल
ल है हामी चाहिँ अहिले चाहिँ के अरे यहाँ
कुनबाट अब हामी एकछिनमा देउराली पुग्छौँ। एकदम रमाइलो भइसकेको छ, पानी पऱ्यो भने झरनाहरू देख्न पाइरहेछ, शिवधाराको भाइब्स आएको छ। जान चाहिँ म पहिले शिवधारा गएको छैन, तर एकदम रमाइलो भइरहेछ, एकदम एकदम।
ल भेरी गुड। ल
ल हामी चाहिँ अब अप्पर सिनुवा आउन लाग्यो। बिहानदेखि अहिलेसम्म ननस्टप पानी परेको छ, यो रुझेको छ, पानी पर्दै रुच्दै हिँड्दै गरिरहेको छ। भित्र चिसो सब चिसो भएछ। अब आज सिनुवामा बसिन्छ, अप्पर सिनुवामा देख्न सक्नुहुन्छ बेहाल बस्छ, बेहाल ट्रेक आएको भन्दा नि रुच्न आए जस्तो भयो। ल हामी चाहिँ अब अप्पर सिनुवा आउन लागिसकेको छौँ। 5 मिनटपछि हामी अप्पर सिनुवा पुग्छौँ। आज चाहिँ हामी त्यहीँ अप्पर सिनुवामा बस्छौँ। साथीहरू चाहिँ पछाडि आउँदैछन्, म चाहिँ बिस्तारै बिस्तारै अगाडि हिँड्दैछु। अब आज चाहिँ त्यहीँ अप्पर सिनुवामा गएर बसिन्छ। हामी चाहिँ आज सिधै माथि एबिसीबाट चाहिँ अप्पर सिनुवा झरेको हो। भोलि चाहिँ अब सिधै छोमरोङ हुँदै झिनु हुँदै चाहिँ अब हामी भोलि चाहिँ घरतिर लाग्छौँ है। ल अब एकछिनमा सिनुवा गएर चाहिँ म तपाईँलाई देखाउँछु है। मानेन मसँग,
विशालसँग मान्छ कि
जाऊ जाऊ चुप समातेर लिएर आऊ त्यसलाई,
कोठामा कि आगो दाम जाने?
आगो ताप्ने हो कि।
हेर्नुहोस् आजको मर्निङ भ्यू, हाम्रो ट्याक्क ट्रेक सकिने हिमाल खुल्ने यसलाई भन्छ। ल हेर्नुहोस् आज मौसम खुलेको छ, ट्याक्क मार्दी हिमाल पनि अच्छा देखिएको छ। र आज अब हामी चोमरोङ जान्छौँ। खाजा खाइसक्यो, हिजो धोबा पानीमा रुच्यो। ए लुगाहरू यस्तो छ यहाँ सुकिरहेको छ। ल अब एकछिनमा भेटौँला।
ल यहाँ चाहिँ ढुङ्गे धारा रहेछ होइन। यो चाहिँ चोमरोङमा चाहिँ यो चाहिँ ढुङ्गे धारा हो। त्यहाँनिर योगेश चाहिँ उहाँ छन् ऊ होइन। म चाहिँ यहाँ अब म चाहिँ छुट्टै काममा लाग्छु, त्यही भएर सुस्त सुस्त भइन्छ। के भन्नु छ कि ढुङ्गे धाराको बारेमा?
एकदम यहाँ ढुङ्गे धाराको पानी नै खाएँ, एकदम आनन्द आयो। अब एकछिनमा म त सिँढी हान्छु, यस्तो पावर हाउसको सिँढी त हान्ने, यो त के हो र नि सुमन।
दुगुर्जु।
ऊ हाम्रो बाला
हामी चाहिँ उहाँबाट आएको, उहाँ देखिएछ नि, त्यहाँबाट तल ओर्लेर फेरि माथि आइयो। अब यहाँबाट चाहिँ चोमरोङ कति मिनटमा आइयो होला योगेश?
चोमरोङ अब धेरै भयो, 15 मिनट, 15 मिनट लाग्दैन, हामी धेरै भुलियो कि 15 मिनट लाग्दैन, एकदम रमाइलो भइरहेछ।
टपमा।
अब यही त हो, अब आज लास्ट ठाडो भनेको
आज लास्ट ठाडो हो, त्यस पछाडि चाहिँ अनि त्यार्सो त्यार्सो हो, अनि त्यस पछाडि चाहिँ गाडीमा सलल्ल चाइट।
ट्यार्सै ट्यार्सो होइन,
ल
त्यही हो, एकदम रमाइलो भइरहेछ बिस्तारै भाइ सुन्दै।
ल यस्तो छ। यहाँ चाहिँ गुम्बा कुहिरो लगाइसकेको छ, त्यही नै हो ल केटा।
अब त्यही हो, आज चाहिँ अब अप्पर सिनुवा बस्यो, खासै भ्लग बनाउनु पाएन। अब अप्पर सिनुवादेखि सिधै हामी यहाँ चोमरोङ आइसक्यो। अब चोमरोङको टप चाहिँ अब कति 15 मिनट लाग्ला ठाडो, एकछिनमा आइहाल्छ। त्यसपछि सिधै तल झिनु डाँडा ओर्लिन्छौँ, झिनुमा सायद खाना खाइन्छ होला, त्यसपछि हामी गइन्छ। त्यही हो, आज
ज्यानको कन्डिसन के कस्तो छ?
एकदम ठिक छ,
ल तलदेखि माथिसम्म सर्लक्क।
या एकदम ठिक छ।
ल
ल म तपाईँलाई सरल र विस्तृतमा भनिदिन्छु है, तपाईँलाई अब एबिसी आउनु मन छ भने, तपाईँलाई एबिसी आउन मन छ भने चाहिँ अब तपाईँले कसरी आउने क्वेसनहरू हुनसक्छ, म तपाईँलाई सरल भनिदिन्छु है। अब तपाईँ चाहिँ अब जुनै कुनै ठाउँबाट भए पनि सुरुमा चाहिँ अब स्टार्टिङ पोइन्ट चाहिँ नयाँ पुलबाट हो। नयाँ पुल आउन सक्नुहुन्छ, कास्कीको नयाँ पुल। नयाँ पुलदेखि चाहिँ तपाईँले गाडीमा चाहिँ तपाईँको एउटा जिपको चाहिँ कति पऱ्यो, हामीले 5000 पऱ्यो।
5000
अब तपाईँले जति धेरै अब मान्छे 7जना म्याक्सिमम् राख्छ होला, अटाइन्छ होला, अब त्यहीमा इक्वली डिभाइड हुने हो। तपाईँले धेरै मान्छे पायो भने चाहिँ अब सस्तो पऱ्यो, नत्र चाहिँ तपाईँले 5000 पऱ्यो।
भयो भने फाइदामा रहनु भयो, मान्छे भएन भने
त्यहाँदेखि चाहिँ तपाईँ कति 2 घन्टाको राइडपछि चाहिँ झिनु डाँडा आइपुग्छ। झिनु डाँडादेखि चाहिँ तपाईँको ट्रेक सुरु हुन्छ। झिनु डाँडादेखि चाहिँ तपाईँले अब झिनु डाँडामा खाना खान पनि सक्नुहुन्छ। झिनु डाँडादेखि ठाडो चाहिँ सिधै ठाडो चोमरोङ डाँडामा कति लाग्यो, 3 घन्टै 2 घन्टा त लाग्यो क्या चोमरोङ डाँडामा 2 घन्टा।
लागेन त्यत्रो त। 2 घन्टा 1.5 2 घन्टा।
2 घन्टादेखि चाहिँ तपाईँले अब चोमरोङ डाँडा आइसकेपछि चाहिँ तल चेक पोस्ट छ, त्यसपछि तपाईँले इन्ट्रीहरू गराउनुपर्छ। त्यहाँदेखि चाहिँ सिधै तल, यही तल हो, यही हो, यही यहाँदेखि चाहिँ अब हामीले तल कुन ठाउँ यसलाई कुन भन्छ, चोमरोङ कि अघि के रोङ, झुमरोङ हो कि यस्तै के भन्छ, यहाँ आउँछ।
यही हो यो रोड चाहिँ, यहाँ रोड हो, त्यो चोमरुङ्गै हो यो चोमरुङ्गै यो खोलाभन्दा
त्यहाँदेखि उता देखाइदेऊ अप्पर सिनुवा, त्यहाँदेखि सिनुवा देखाइदेऊ।
यो खोलाभन्दा यहाँ मुनि चाहिँ खोला छ, खोला कटिसकेपछि चाहिँ सिनुवा आउँदो रहेछ। अब ल
ल म भन्छु क्या यता। त्यहाँदेखि फेरि होइन फर्स्ट दिन चाहिँ तपाईँ झिनु डाँडा हुँदै चोमरोङ हुँदै चाहिँ सिनुवा हुँदै अप्पर सिनुवा बस्नु चाहिँ म तपाईँलाई सजेस्ट गर्छु, किनभने अप्पर सिनुवादेखि चाहिँ राम्रो भ्यू देखिन्छ। फर्स्ट डे चाहिँ तपाईँ अप्पर सिनुवा बस्नुहुन्छ। अब ल प्याकेज पनि भनिदिन्छु है म। अप्पर सिनुवामा चाहिँ कस्ट चाहिँ तपाईँको 1600 चाहिँ प्याकेजको छ। त्यसमा चाहिँ तपाईँको वान नाइट स्टे अनि बेलुकीको खाना भेज खाना र बिहानको ब्रेकफास्ट हुन्छ। त्यसपछि चाहिँ तपाईँ चाहिँ सेकेन्ड डे अब सिनुवादेखि चाहिँ तपाईँ हल्का हल्का ठाडो ओह्रालो ठाडो ओह्रालो गर्दै गर्दै चाहिँ तपाईँ सिधै ओह्रालो हुँदै ब्याम्बो हुँदै तपाईँ चाहिँ दोभान हुँदै अप्पर दोभानमा चाहिँ खाना खान सक्नुहुन्छ। अप्पर दोभानमा चाहिँ खानाको कस्ट चाहिँ कति छ अरे, 800 छ कि कति छ अरे, 650 छ क्या,
होइन 800 8 3 24 800।
800 छ है चिकन खानाको चाहिँ। दोभानदेखि चाहिँ तपाईँ त्यसपछि चाहिँ ठाडो छ, फेरि ठाडो हुँदै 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 ठाडो हुँदै हुँदै गएर चाहिँ तपाईँ दोभानदेखि चाहिँ एउटा झर्ना आउँछ, त्यहाँ पनि मजाले फोटोहरू खिच्न सक्नुहुन्छ।
बराही मन्दिर छ,
झर्नादेखि चाहिँ माथि माथि जङ्गलै हुँदै सिँढी नै सिँढी माथि हुँदै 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 चाहिँ तपाईँ एउटा चाहिँ गुफा आउँछ है, गुफामा पनि रेस्ट गर्न सक्नुहुन्छ।
देउराली यता गुफा।
देउरालीदेखि चाहिँ 15 मिनट टाढा भनौँ न। अनि त्यो गुफादेखि चाहिँ तपाईँ देउरा हुँदै हुँदै खोला हुँदै हुँदै जाँदै चाहिँ देउराली
पुग्न सक्नुहुन्छ। सेकेन्ड डे चाहिँ तपाईँ देउराली बस्न सक्नुहुन्छ। देउरालीको प्याकेज भनिदिन्छु है म। देउरालीमा चाहिँ तपाईँको कति 2300 कि 2000 रे, 2300को चाहिँ प्याकेज हो।
2300
त्यसमा पनि सेम हो तपाईँको प्याकेजमा इन्क्लुड भनेको भेज खाना, वान नाइट स्टे र बिहानको ब्रेकफास्ट।
भेज।
त्यसपछि तपाईँ चाहिँ देउराली हुँदै त्यहाँदेखि चाहिँ तपाईँको चिसो पनि सुरु हुन्छ माथि माथि हुँदै।
हाइट भन न।
हाइट पनि तपाईँलाई म सर त्यहाँ हाइटहरू देउरालीको हाइट सबैको हाइट म त्यही भ्लगमा राखिदिन्छु। देउरालीदेखि माथि माथि हुँदै चाहिँ तपाईँ कता माथि माथि हुँदै चाहिँ अब माछापुच्छ्रे बेस क्याम्प जानलाई चाहिँ लगभग लगभग 2 घन्टा टाइम लाग्छ, अझ बढी पनि लाग्न सक्छ, 2-3 घन्टा मानौँ न।
हजुरको हिँडाइमा भर पर्छ।
हजुर त्यसपछि चाहिँ माछापुच्छ्रे बेस क्याम्प पुग्न सक्नुहुन्छ। माछापुच्छ्रे बेस क्याम्पमा चाहिँ तपाईँले खाना खाएको चाहिँ कति लाग्यो भन्दा हामीलाई
980।
980 भेज खानाको हो। त्यो देउराली के भन्छ दोभानदेखि चाहिँ माथि चाहिँ तपाईँले चिकनहरू बफहरू चाहिँ पाउँदैन।
चिकन खाना चाहिँ पाइँदो रहेछ माथि।
अनि माछापुच्छ्रे बेस क्याम्पदेखि चाहिँ तपाईँ अब एबिसी पुग्नको लागि 2 देखि 3 घन्टा लाग्न सक्छ। त्यहाँदेखि चाहिँ मस्त हिमालको छेउै छेउ हो तपाईँ हिँड्ने, यता पनि हिमाल यता पनि हिमाल, मस्त त्यो खोलाको किनारै किनारै हिँड्ने हो तपाईँ चाहिँ सर।
ढलक ढलक गरेर।
र तपाईँलाई त्यसपछि तपाईँको 2 घन्टा त होइन, 1.5 घन्टापछि त्यो एउटा ताल जस्तो आउँछ, त्यहाँबाट फोटोहरू खिचेर तपाईँ एबिसी जान सक्नुहुन्छ। ल एबिसीको है, एबिसीको चाहिँ तपाईँलाई प्याकेज कति लाग्छ भने 2300 रुपियाँ लाग्छ। त्यही हो तपाईँको खाना, भेज खाना, ब्रेकफास्ट अनि वान नाइट स्टे।
स्टे।
त्यही हो। माथि चाहिँ हल्का महँगो छ, त्यही नै हो। त्यहाँदेखि मजाले भ्यूहरू फोटो खिचेर सिधै तपाईँ चाहिँ ओर्लेर अप्पर सिनुवा ओर्लिन सक्नुहुन्छ। अब अप्पर सिनुवाको त्यही नै हो यो। अब आज हामी अप्पर सिनुवा बस्यो, अब यो अब यहाँ उक्लिँदैछौँ, उक्लेर फेरि यहीँबाट पनि तपाईँले भ्लग बनाउनु पनि सक्नुहुन्छ, यहीँबाट।
यही ढुङ्गोबाट यहाँ तिनवटा खाल्टा रहेछन्, ए चार पाँचवटा खाल्टा, यो बाघको पन्जा जस्तो रहेछ।
ल अब चाहिँ यस्तै मैले हानेको अब चाहिँ त्यही हो। अब हामी सायद भ्लग भ्याइन्छ होला। अब चेकपोस्टमा अब हामी फेरि अब एक्जिट गर्छौँ, चेकिङ गरेको अब यहाँ के छ प्रोसिजरहरू त्यो गरेर हामी चाहिँ अब लागिन्छ। ल सायद यहाँबाट चाहिँ भ्लग इन्डिङ हुन्छ होला। अब यस्तै यस्तै भ्लगहरू हेर्न मन छ भने मेरो च्यानल योगेश चोल्मी मगरलाई सब्सक्राइब गरिदिनु होला। मै घुमेर तपाईँहरूको लागि यस्तो भिडियोहरू राखेको छु, म आफ्नो लागि होइन घुमेको, तपाईँहरूको लागि घुमेर यस्तो भिडियोहरू बनाइदिइरहेको छु।
देखाइदिन्छु।
यसो सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, होइन त्यो चाहिँ मिठो कमेन्ट छोडिदिनु होला। त्यो एकदम रमाइलो भयो। हिजो चाहिँ पानी पऱ्यो त्यो मजा आएन, आज चाहिँ मजा आएछ, त्यही रमाइलो भइरहेको छ। त्यो सब्सक्राइब गरिदिनु होला। Thank you for watching. त्यही नै हो बास।
ल चाहिँ चेकपोस्ट हो र चेरी के भयो?
र हामी चाहिँ सकुस लाग्यो, यहाँ चाहिँ इन्ट्री गर्थ्यौँ, अब फेरि एक्जिट पनि गर्नुपर्छ। त्यही हो, एकदम सकुस लाग्यो, अब बहुत रमाइलो लाग्यो।
ल
अनि गएर हेर्नुहोस् ल फोसिल, यो चाहिँ कडक रहेछ ल।
यो चाहिँ फोसिल हो के, यहाँ नै कसै
यहाँ त सुनै छ क्या,
सुन्नुहुन्न, शालिग्रामभित्र चाहिँ फोसिल हुने हो।
जुरानी रहेछ ल, कडक कडक।
कसले फुटाल्ने होइन कि फुटालेर राखेको रहेछ।
नफुटाले त पैसै पर्दैन नि, देखिँदै देखिँदैन।
होइन होइन, शालिग्रामको उयो छुट्टै हुन्छ नि त। हेर्दै
हजुर यस्तो छ बजार, हाट बजार। यसो मैले चाहिँ अवलोकन गर्दै टेलर त समात्दा त
एउटा केही किन्न पर्छ कि एउटा गिफ्ट, सानो सानो मायाको चिनो।
कसले चिन्यो हो क्या
कति पर्छ?
के लैजान्छ र यिनीहरू यहाँको होइन के रहेछ अन्त
म चक्कु निकालेँ है,
फुटालेको हो यो। यो चाहिँ बुट रहेछ। कति पर्ला शालिग्रामलाई? यहीँ पर्ला नि त यार,
किन पर्छ? महँगै छन् कि हाम्रै घर शालिग्राम चाहिएको
होइन कि यस्तो फोसिल भएको क्या
फोसिल भएकै हुन्छ क्या भित्र। तिमी गण्डकी खोज्यौ भने जति पनि भेट्टाउँछ शालिग्राम।
लिने हुन्छ कि?
हेरेको मात्र त्यति कसरी हो यो शालिग्रामहरूलाई?
अलि अलि ठिकै छ। यो कुन चाहिँ होला? फरक फरक छुट्टै छ।
फरक फरक छ यिनीहरूलाई। यिनीहरू चाहिँ अलिक महँगो होला होइन?
यो महँगो हो, यो राम्रो होला, महँगो हो।
कति हो यिनीहरूलाई चाहिँ?
यो त 3000 पर्छ।
3000।
यहाँ यिनीहरू यो अलि 1500 500।